जति नैतिक हराम कोही पनि हुँदैन। त्यो काम मैले गर्छु र के ठान्नु भएको छ?
जस्तो यो सचिवको पद थपेको विषयमा तपाईँको आकांक्षा त पहिलेदेखि थियो, सार्वजनिक रूपमै बोल्नु भएको थियो, यसलाई सबभन्दा सकस सचिव मिलाउन थियो, त्यसकारण आफ्नो अनुकूलतामा बढाउनु।
हेर्नुहोस्, सकस त उहाँलाई देशमा चुनाव, आम चुनाव जित्न नै छ नि, उहाँको सकस यहाँ महाधिवेशनमा छ र आउँदो चुनाव जुन छ एमाले पार्टीलाई बलियो बनाउने सकस, एकताबद्ध बनाउने सकस, प्रतिस्पर्धीहरूलाई पछारेर आफ्नो पार्टीलाई फेरि लोकप्रियतामा पुर्याउने सकस उहाँको चुनौती त्यो हो। अब कसलाई सचिव बनाउने कसलाई नबनाउने भनेर त्यो खुद्रे कुरामा उहाँ हिँडिराख्नु पर्छ जस्तो मलाई लाग्दैन।
अध्यक्ष हुने।
उहाँ नै अध्यक्ष हुनुभयो भने उहाँलाई नै हुन्छ, अर्को भए अर्कोलाई नै हुन्छ। एमाले जुन चुनौतीको सामना गर्छ त्यो एमालेका प्रत्येक सदस्यले त्यो चुनौतीको सामना गर्छ।
अब तपाईँले यति भनिरहँदाखेरि मैले
धेरैजना चाहिँ आज।
प्रस्ताव हलमै उठ्यो। अब हलको प्रस्ताव उप धेरै साथीहरूले विचार राख्नुभयो। गोदावरीमा जे भयो त्यही गर्नुपर्छ भन्ने मत पनि काफी उठ्यो। अध्यक्षले कन्क्लुड गर्दा अब यसै गरी नै जाउँ, यो सिद्धान्तको प्रश्न होइन, प्राविधिक विषय हो। तर पनि साथीहरूको कुरा यही भएको हुनाले यसलाई मिलाउँ भनेर भन्नुभयो, मिलाउँ भन्ने कुरा गर्नुभयो र त्यसमा कसैले पनि अब मत उठे, तर अब मतामत भन्ने चाहिँ भएन, भन्नाले भोटिङ गर्नुपर्ने कुरा भएन।
भनेको विधानसँग सम्बन्ध भनेको यसमा चाहिँ अब एमालेमा हामीले बाहिर सुन्छौँ नि संस्थापन इतर भनेर, इतर पक्ष पनि सहमत खुस, संस्थापन पक्ष झनै खुस। एउटा चक्लेटको विज्ञापन छ नि, ड्याडी खुसी बच्चा झनै खुसी,
यसो गरौँ त्यसलाई। अब यो एमालेको आफ्नो आन्तरिक बिजनेस हो, त्यसैले यो सङ्ख्या नै थपेर पार्टीभित्रका समस्याहरू वा अन्तर्विरोधहरू केही फरक चिजहरू छन् भने त्यसको अन्त्य हुन्छ भन्ने कुरा होइन। एउटा जीवन्त पार्टीमा त्यो भइ नै रहन्छ। तर अन्तहीन विवाद र टेक्निकल इस्युलाई नोट अफ डिसेन्ट लेखेर हिँड्ने कुरा त उपयुक्त पनि भएन। त्यसैले मेरै कुरा गर्नुहुन्छ भने पनि अब यो 2 महिना अलिकति परिस्थितिमा चेन्ज पनि आयो भन्ने कुरा त्यहाँ आयो, किनभने सहज बेलामा त्यो गरिरहेको थियो, त्यसैले यसलाई हामीले अलिकति फर्काउन खोजेका थियौँ सहजतातिर। अलि असहज भयो, त्यसैले व्यवस्थापनको कुरा भन्नुभयो। खासमा भन्दा नेता व्यवस्थापनको कुरा भनौँ न, नलुकाइकन भन्दा यसमा लुकाउनु पर्ने, अब छिपाउनु पर्ने, यसो मुन्टो लजाएर उतापट्टि हिँडेर होइन होइन हामीले एकदम गऱ्यौँ भन्नु परेन।
छिपाउनु पर्ने केही छैन।
नेता व्यवस्थापनको कुरा त्यति भए हुन्छ होला भन्ने नेतृत्वलाई लाग्यो। अब यो राक्षस तालबाट उत्पन्न भएर कर्णाली भएर गङ्गामा मिसिया जस्तो लामो श्रृङ्खला त बन्दैन, 2400को त त्यो त पुगेरै छ। त्यसो भइसकेपछि अब यो एउटा सामान्य कुरा हो। यो सङ्ख्या चाहिँ पुरानै दशौँ महाधिवेशनकै कायम भयो, तर उपाध्यक्षको सङ्ख्या 2 घट्यो, 19मा 19 भयो, एज it is रह्यो भनौँ न।
तर सचिवको सङ्ख्या 2 बढ्यो, सचिवको 19मा 19 भयो।
तपाईँहरूले भन्दा यथास्थितिमा रह्यो, यथास्थितिवादी पनि भन्न सक्नुहुन्छ। अब कहिलेकाहीँ त्यही कुरा ठिकै लाग्छ, कहिलेकाहीँ अलिकति बेठिक पनि लाग्छ। यति हो, यसमा लामो बहस गर्नु परेन।
जस्तो अब यति भनिरहँदाखेरि अब नेकपा एमालेको 11औं महाधिवेशनबाट नेतृत्व चयनको महाधिवेशन हो नि त। अब तपाईँहरू नेतृत्व
अब यस्तो हुन्छ, यो विषय चाहिँ जो प्रतिस्पर्धी हो उहाँहरूको बिचको कुरा मिल्यो भने सजिलोसित अगाडि बढ्छ, उहाँहरूको कुरा मिलेन भनेदेखि महाधिवेशन प्रतिनिधिहरूले जे फैसला गर्नुहुन्छ त्यो कुराबाट यसको निरूपण हुन्छ। यहाँभन्दा अर्को कुनै विधि छैन। अब यहाँभन्दा अरू के भन्ने मैले? अब चुनाव भयो भने मतदाताको फैसला हुन्छ, भएन भनेदेखि सहमतिको फैसला हुन्छ, त्यही होइन।
भनेको सहमतिको फैसलाका लागि यो पदाधिकारी सङ्ख्या बढाउने निर्णय गरियो भनेर नेताहरूले बताइरहेछन् के।
अब सहमति पर्नेलाई सहमति, नपर्नेलाई असहमति हुन्छ के। जो पर्छ त्यसलाई सहमति भयो, गजब भयो। जो परेन सहमति भएन हो। नपर्नेले मै परिन भने म पनि मेरो हक चिनिँदैन। यदि म परिन भने म पनि मैले ठानेको पदमा उम्मेदवारी दिइहाल्छु नि। त्यसको फैसला चाहिँ कसले गर्नुहुन्छ भन्दाखेरि सर्वोच्च निकायका सर्वाधिकार सम्पन्न प्रतिनिधिहरूले गर्नुहुन्छ।
जस्तो तपाईँलाई सार्वभौम जस्तो यति भनिरहँदा तपाईँको बारेमा तपाईँ कुनै बेला अध्यक्ष
त्यसलाई मान्न पर्यो, त्यसलाई स्वीकार्न पर्यो। होइन, आम प्रतिनिधिहरूको पनि कुरा त्यही छ। सर्वसम्मति एउटालाई हुने अर्कोलाई नहुने हुँदैन। सर्वसम्मति हुँदा आकाङ्क्षीहरू र मुख्य नेताहरू जम्मैको आकाङ्क्षी त अब यहाँ 301मा 1200 उम्मेदवारी पऱ्यो भने 1200लाई मिलाएर त हुँदैन, यो अनन्त श्रृङ्खला त यो बन्दैन। त्यसो हुँदाखेरि केपी शर्मा ओलीसित पर भएको भए तपाईँले यहाँ मलाई कसरी देख्नुभयो? किनभने म यही महाधिवेशनमा छु, उहाँको र मेरो डुङ्गा एउटै छ।
उहाँ डुब्दा म पनि डुब्छु, म डुब्दा उहाँलाई पनि असर पर्छ, पर्दैन र उहाँ चाहिँ बाँच्नु होला र कुरा त्यही हुन्छ। त्यसो भइसकेपछि अब तिनजनाकै कुरा गर्नुहुन्छ भने 43 सालमा ईश्वर पोखरेल भेटेको मान्छे हो नि म, होइन? 43 सालमा मोदनाथ प्रसिद्ध नै भेटेको मान्छे हो नि। एमालेका नेताहरू मेरा लागि सबै उस्तै हुन्, बराबर हुन्, सम्माननीय हुन्। म भूमिगत बेलाकै कार्यकर्ता पनि हुँ। त्यसैले मैले कसै नेतालाई सिरानी हालेर अनुचित लाभ उठाएर हिँड्नुपर्ने तहमा म छैन।
त्यही त, त्यो तहमा त तपाईँ हुनुहुन्न।
त्यसकारणले मिलाउने कुरामा के छ भने मेरो मात्रै मत होइन, आम प्रतिनिधिहरूकै मत त्यही छ।
मिलाउने कुरामा
एमाले पार्टी थप बलियो बनेर आउनुपर्छ भन्ने कुरा हो। विधि र प्रक्रिया भन्ने कुरा त जहिले पनि छ र एमालेको यो महाधिवेशन न पहिलो हो न अन्तिम हो, न यसअघि चुनाव भएको थिएन, न यसपल्ट नहोला भन्ने आशा छ। भयो हुन सक्ला भन्ने सम्भावना छ, भयो भने राम्रो भयो।
त्यो सहमतिको प्रयास मैले
दसौँमा भएन नि त, दसौँमा छ, दसौँमा भएन नि त, एकदम राम्रो भयो। अहिले पनि त्यही फलो गरे भइगयो त, पद फलोअप गरेपछि बाँकी चिज फलोअप गरे भइगयो त।
त्यही त दशौं महाधिवेशनको कुरा गर्नुभयो, चितवनको त्यो झलझली
तर वरिष्ठ उपाध्यक्ष रहेन अहिले।
चितवनको मलाई याद झलझली आइराखेको छ त्यति बेलाको दशौं महाधिवेशनको, होइन? त्यो बेलामा चाहिँ तपाईँहरूले भन्नुभएको थियो अब सर्वसहमतिले नेतृत्व चयन हुन्छ। भोलिपल्ट मैले त्यही प्रश्न तपाईँलाई सोधेको पनि थिएँ र चुनाव भयो, भीम रावल चुनावमा लड्नुभयो। अहिले एमालेमा एउटा भाष्य बनाइएको छ भीम रावल बनाउने, यो जुन भाष्य निर्माण भएको छ नि एमालेमा,
त्यो कसले बनाएर बन्नु भने अब म न भीम रावल बन्छु न मलाई नाङ्लो थर्जाएर भीम रावल होला कि भनेर हिँड्छ। म हिँड्दै हिँड्दिनँ, मैले मेरो रगत पसिना बनाएर पार्टी, अब कसले मलाई भीम रावल बनाउनु? अब म हारेँ, मलाई पार्टीबाट निष्कासन गऱ्यो भन्ने कुरा बेग्लै हो। निष्कासन नगर्दासम्म म भीम रावल हुन्न।
होइन, तपाईँको सन्दर्भको कुरा गरेँ होइन मैले।
हार्नु जित्नु त आफ्नो कुरा हुन्छ नि।
जस्तो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बोल्नु भएको छ सार्वजनिक रूपमा, मैले अध्यक्ष जितेँ भने केपी ओली एमाले छोड्नुहुन्छ, उहाँले भन्नुहुन्छ, केपी ओली त्यही भन्नुहुन्छ।
अब यता न यो नेताहरूको तहमा के के भयो म जान मलाई सोध्नु न मलाई।
यो नेताको इगो क्या, मैले तपाईँकै कुरो गर्न लागेँ मैले, त्यो जुन किसिमको इगो चाहिँ सतहमा आएको छ नि, यसले पार्टीलाई एकताबद्ध राख्न कसरी भूमिका खेल्छ भने
यसो छ नि त, आगो बलाए बेला धुवाँ आउँछ नि,
त्यो धुवाँ मात्रै हो,
त्यो घरै डढाउँछ भन्ने धुवाँले घर डढ्छ र डढ्दैन नि त। त्यो उसले नि उसलाई भन्छ, उसले नि उसलाई भन्छ। नेपालमा त्यो भनि नै राखेको छ नि त, हाम्रो पार्टीमा मात्रै होइन, जम्मैतिर स्वाभाविक इजी इजी इजी।
स्वाभाविक रूपमा लिने यसलाई स्वाभाविक रूपमा।
कोही पनि त्यस्तो हुँदैन, कोही पनि भीम रावल बन्दैन, कसैले एमाले छोड्दैन।
जस्तो अध्यक्ष
अब प्रचण्डले भन्छन् रे, अब प्रचण्डले भन्न त उनलाई लाग्न सक्छ भन्छन्, हामी भनिदिन्छौँ, सुन्नुहोस् सुन्नुहोस्, हामी भनिदिन्छौँ प्रचण्डजीले त्यो पार्टी चलाएर गरी खानै सक्नुहुन्न।
प्रचण्डले त के भन्नुभएको छ भने
त्यो मोर्चा हो, स्वार्थ समूहको मोर्चा हो। त्यो मोर्चा मिलाउन गाह्रो छ, यहाँ भएको सग्लो पार्टीमा त मिलाउन कति गाह्रो छ, त्यो मोर्चा मिलाउन कति गाह्रो हुन्छ त्यो, होइन? एउटा दायाँ हिँड्छ, अर्को बायाँ हिँड्छ, एउटा गले गोरु एउटा बर गोरु, छेउ हिँड्छ एउटा, भित्तो हिँड्छ अर्को। त्यस्तो पार्टी उहाँले चलाएर हामीलाई आह्वान गरेर काम लाग्छ, लाग्नेवाला छैन।
सुर्खेतबाट भन्नुभयो, सुर्खेतबाट के भन्नु भने लस्कर लाइन छ यहाँ एमालेको, हामी कहाँ आउन।
लगेर देखाउनु नि त पर्सि सिद्धिहाल्छ त महाधिवेशन, को को जाँदो रहेछ हामी हेरौँला नि। तपाईँहरू क्यामेरा लिएर त्यहाँ सिद्ध्याउनु, 1 गते त सिद्धिन्छ सिद्धिन्छ, 2 गते जानु खोइ लस्कर क्याराभन कहाँ पुग्यो, क्याराभन एमालेबाट आएको क्याराभन खोइ भनेर सोध्नु त, भेडाको क्याराभन आउला कि माथितिर चौरीको झर्ला कि जाडो भएपछि तलतिर झर्छ नि त। न मान्छेको एमालेको मान्छेको जाँदैन, यति कमजोर जगमा बनेको पार्टी होइन एमाले। त्यो कसैले कुनै पद जितो वा हारो भन्नासाथ एमाले पार्टीमा विघटन आउँछ, विग्रह आउँछ, सिद्धिन्छ भन्ने जुन चेतना छ नि, त्यो लघुतावासी चेतना हो।
त्यसो भने अब
त्यो चेतना यति नराम्ररी धुलिसात हुन्छ, एकजना लगेर देखाउनु।
त्यो लघुतामा
अब कोही मान्छे बिग्रेर गयो भने त हामी केही गर्न सक्दैनौँ, त्यो व्यक्तिगत कुरा हो।
त्यो व्यक्तिगत कुरा भयो।
अब यो प्रतिस्पर्धाको आधारमा कोही पनि जाँदैन, झन् बढ्दा दायित्व हुन्छ नि। किन दायित्व हुन्छ भने मैले भनेँ नि, म सचिवमा चुनाव प्रतिस्पर्धा गर्छु, साथीहरूले मलाई सर्वसम्मत गर्नुभयो भने खुसी हुन्छु, गर्नु भएन भने म ढ्वाङ मेरो लागि मात्रै होइन जम्मैको लागि थाहा भएछ म हाल्छु, होइन? अनि मैले हारेँ भने अनि त्यसपछि भोलिपल्ट एमाले काम छैन भनेर म हिँडेँ भने त म जति नैतिक हराम कोही पनि हुँदैन। त्यो काम मैले गर्छु र के ठान्नु भएको छ?
जस्तो यो सचिवको पद थपेको विषयमा तपाईँको आकाङ्क्षा त पहिलेदेखि थियो, सार्वजनिक रूपमै बोल्नु भएको थियो। कतिपयले चाहिँ अहिले भर्खरै बाहिर मैले महाधिवेशन प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि अध्यक्ष केपी शर्मा ओलीलाई सबभन्दा सकस सचिव मिलाउन थियो, त्यसकारण आफ्नो अनुकूलतामा बढाउनु
हेर्नुहोस्, सकस त उहाँलाई देशमा चुनाव, आम चुनाव जित्न नै छ नि, उहाँको सकस यहाँ महाधिवेशनमा छ र। आउँदो चुनाव जुन छ, एमाले पार्टीलाई बलियो बनाउने सकस, एकताबद्ध बनाउने सकस, प्रतिस्पर्धीहरूलाई पछारेर आफ्नो पार्टीलाई फेरि लोकप्रियतामा पुर्याउने सकस उहाँको चुनौती त्यो हो। अब कसलाई सचिव बनाउने कसलाई नबनाउने भनेर त्यो खुद्रे कुरामा उहाँ हिँडिराख्नु पर्छ जस्तो मलाई लाग्दैन।
अध्यक्ष ओली।
उहाँ नै अध्यक्ष हुनुभयो भने उहाँलाई नै हुन्छ, अर्को भए अर्कोलाई नै हुन्छ। एमाले जुन चुनौतीको सामना गर्छ त्यो एमालेका प्रत्येक सदस्यले त्यो चुनौतीको सामना गर्छ।
अब तपाईँले यति भनिरहँदाखेरि मैले।
धेरैजना चाहिँ आज।